यो ढिकीडाँडा देख्न सक्छौँ।
धेरै वर्षपछि एउटा चाहिँ जामुन खान पाइयो, त्यसपछि आएर यो गाउँको लोकल काँक्रा खान पाइयो।
ए गुड, हजुर हजुर
त्यही भए पनि डल्ले खुर्सानीको छोपसँग है, आहा जिब्रो।
हजुर। खेतीयोग्य भूमि घरमा परिणत हुँदैछ र विभिन्न भवनहरू बन्दैछन्, यो तपाईले देख्न सक्नुहुनेछ। सम्पूर्णमा नमस्ते। आज मिति 2081 साउन महिनाको 5 गते, विशेषतः आज हामी पोखरा महानगरपालिका वडा नम्बर 16 ढिकीडाँडा क्षेत्रमा रहेका छौँ र ढिकीडाँडा क्षेत्रमा रहेको यो रिसोर्टको टावरबाट हामी यहाँबाट दृश्यावलोकन गरिरहेका छौँ र पोखरातर्फ नियाल्दैछौँ है। हामी पोखरा क्षेत्र हो यो। आज केही मौसम सफा भएको कारणले गर्दा पोखरा क्षेत्रलाई यहाँबाट हामी देख्न सक्छौँ। यतापट्टिको अर्मला क्षेत्र हो र यो वन जङ्गल। पछिल्लो क्रममा बजार क्षेत्रबाट नजिक रहेका डाँडाहरू यसरी विभिन्न होटल र रिसोर्ट निर्माण भइसकेपछि र विभिन्न होमस्टेहरू निर्माण भइसकेपछि यहाँ चाहिँ पर्यटकहरूको आगमन निकै बढेको हामी देख्न सक्छौँ र यहाँ पनि त्यस्तै खालको बढेको हामी देख्न सक्छौँ, पाइरहेका छौँ। यो घार्मी क्षेत्र हो र यो रिसोर्टको स्विमिङ पुल, यहाँ केही बालकहरू अथवा बालबालिकाहरू स्विमिङ गर्दै हुनुहुन्छ। ढिकीडाँडा क्षेत्रमा फोटो वाकको रूपमा हामी जाँदैछौँ। फोटो पत्रकार सङ्घ कास्कीको आयोजनामा र विभिन्न सङ्घ संस्थाको सहयोगमा आज यो फोटो वाक कार्यक्रम हो। हामी यहाँ हिँडिरहेका छौँ एउटा टोली। यसै क्रममा यति बेला हामी घार्मीको क्षेत्रबाट पोखरालाई नियाल्दैछौँ है। धेरै दिनपछि अविरल वर्षातपछि पोखरामा खुलेको मौसम हामी देख्न सक्छौँ। पोखराको क्षेत्रको यो बजार, यो घना बस्ती र पोखरा र पोखराको मुख्य बजार क्षेत्रसँगै जोडिएको क्षेत्रहरूमा बिस्तारै यो खेतीयोग्य भूमि घरमा परिणत हुँदैछ र विभिन्न भवनहरू बन्दैछन्, यो तपाईले देख्न सक्नुहुनेछ। यो लामोचौर क्षेत्र हो यो यतापट्टिको। त्यसपछि हामी देख्न सक्छौँ यो पारिपट्टिको भाग पोखरा 25 हेम्जा साइडको भागको केही गुम्बा लगायतको ठाउँ हामी देखिरहेका छौँ, देख्न सक्छौँ। त्यसै गरी पारिपट्टिको डाँडा सराङकोट हो, पोखरा 18। त्यसै गरी हामी यहाँ देखिरहेका छौँ काउँ डाँडा। त्यसै गरी हामी यहाँ देखिरहेका छौँ अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको केही भाग, मणिपाल र पोखराको विभिन्न भाग र सेती नदी बग्ने, यो पोखराको मध्य भागबाट बग्ने सेती नदी क्षेत्रलाई पनि हामी यहाँ थोरै केही भागहरू देखिरहेका छौँ। निकै मनमोहक दृश्य यहाँ देखिरहेका छौँ आज। मानव बस्ती विस्तारसँगै विशेषतः बजार क्षेत्रमा बस्ती बढ्दो छ, जसको कारणले गर्दाखेरि पोखराका खेतीयोग्य भूमिमा धान लगायतका विभिन्न अन्नबाली फल्ने जग्गामा पछिल्लो क्रममा घर तथा भवनले भरिँदै गएको हामी देख्न सक्छौँ। यो हामी देखाइरहेका छौँ तपाईँलाई लामाचौरको क्षेत्र, त्यसको पारिपट्टि हेम्जा क्षेत्र हो, हामी देख्न सक्छौँ। हेम्जाको भाइरल रोड पनि केही भाग तपाईँलाई देखाइरहेका छौँ। धेरै दिनपछि खुलेको मौसममा देखिएको यो दृश्य हो। हामी घार्मी डाँडामा रहेका छौँ र यो घार्मीको क्षेत्र हो। अब हामी घार्मीको अझ डाँडामा टावरको क्षेत्र गएर तपाईँलाई केही यहाँबाट दृश्यहरू देखाउने छौँ है। कृष्ण दवाडीले फोटो खिचिराख्नु भएको छ। हाम्रो टोली यो विशेषतः पोखराको ढिकीडाँडा क्षेत्रमा हामी जाँदैछौँ। त्यो डाँडा हो। एकछिनपछि हामी त्यो डाँडामा जानेछौँ र त्यो डाँडाबाट देखिने दृश्य र त्यहाँको मनोरम र मनमोहक दृश्य पनि तपाईँहरूलाई हामी त्यो डाँडामा पुगेपछि देखाउनेछौँ। अहिले हामी घार्मी डाँडा क्षेत्रमा रहेका छौँ। घार्मी भ्यू टावर सँगै रहेको मन्दिर तपाईँलाई हामी देखाइरहेका छौँ। हामी देख्न सक्छौँ यतापट्टिको भाग सायद यो भलाम क्षेत्र, यो ढिकीडाँडा त्योभन्दा तलको अर्मला लगायतको यो क्षेत्र हामी देखिरहेका छौँ है। यो जङ्गलमा पनि केही समय अगाडि आगो लागि भएको कारणले गर्दा अहिले जङ्गलमा केही सुकेका पात अथवा पतिङ्गरहरू र रुखहरू पछिल्लो क्रममा हरियाली हुँदै आएको देख्न सक्छौँ। यो क्षेत्र निकै खेतीयोग्य भूमि हो, तर अहिले धान उम्रने खेतमा घर उम्रिरहेको छ, भवन उम्रिरहेको छ, देख्न सक्छौँ। यो पोखराको बजार है, घार्मी डाँडाबाट देखिएको पोखरा घार्मी क्षेत्र हामी देख्न सक्छौँ। ढिकी डाँडा नजिकको क्षेत्रबाट हामी निहाल्दैछौँ। निकै हरियाली वातावरण, यो पहाडी क्षेत्रमा धान रोपाइँ भएको क्षेत्र पनि देखिरहेका छौँ। यसको ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ पछाडि पोखरा क्षेत्र। आजको आकाश हामी देख्यौँ, निलो आकाश निकै राम्रो देखिएको छ, निकै आकर्षक देखिएको छ। आजको आकाशलाई पनि थोरै निहालौँ। आहा, यदि अझ मौसम राम्रो खुलेको भएदेखि यहाँ हिमाल माछापुच्छ्रे लगायतको हिम श्रृङ्खला पनि यहाँबाट देख्न सकिन्थ्यो। ढिकी डाँडा जाने बाटो, आकाश, पुरञ्चर बस्ती हामी देख्न सक्छौँ। यो क्षेत्रमा राम्रो धान खेती पनि हुँदैछ, बस्ती भरिने क्रम जारी रहेको छ है। यो ढिकी डाँडा देख्न सक्छौँ, निकै डरलाग्दो भिड छ। भिरको डाँडामा रिसोर्ट, ढिकी डाँडा रिसोर्ट। ढिकी डाँडाको तलको बेल्ट यो ढिकी डाँडा रिसोर्टमा फोटो पत्रकारहरूको समूह है देख्न सक्छौँ। सम्पूर्ण नमस्ते, हामी यो ढिकी डाँडा जाने बाटोको यो सिँढी देखाइरहेका छौँ र ढिकी डाँडामा आज फोटो वाकमा सहभागी सम्पूर्ण व्यक्तिहरूलाई हामी देखिरहेका छौँ।
होमलोन कति पर्सेन्ट हो? ल्यान्डलोन।
राम गुरुङ हुनुहुन्छ। दाइ नमस्कार, के छ हालखबर, कस्तो भइरह्यो आजको यात्रा?
नमस्कार, एकदम ठिक छ। बबाल बबाल बबाल।
बबाल भयो, के कुराले बबाल भयो भन्नु त एउटा कुरा ठ्याक्कै।
बाटोमा धेरै वर्षपछि एउटा चाहिँ जामुन खान पाइयो, त्यसपछि आएर यो गाउँको लोकल काँक्रा खान पाइयो, त्यो भए पनि डल्ले खुर्सानीको छोपसँग है।
ए गुड, हजुर हजुर हजुर।
आहा जिरो
ल त्यसै गरी हाम्रो बसन्तजी के छ, कस्तो भइरहेछ यात्रा भन्नु त?
बवाल दाइ त बवाल
बबाल। ल अनि हाम्रो अध्यक्षज्यू के छ, दुर्गाजी ल भन्नुहोस्, यता हेरेर भन्नु न, कहाँ कता हेर्नु भएको?
एकदमै। एउटा दिनानाथ, एउटा कुरा देखाउँछु म यहाँ।
एकदमै रमाइलो भएको छ।
अझै मसँग यो खाना बाँकी छ एउटा।
राम गुरुङले फेरि नस्पति देखाउनु भयो। ल भन्दै हुनुहुन्थ्यो दुर्गा सर।
यहाँको यो लोकल परिवेश होइन, स्थानीय चिजहरू, स्थानीय गाउँहरू होइन, लुकेका गाउँहरू देखेर निकै रमाउनु भयो साथीहरू।
सन्देश जिल्ला देखिरहेको छ।
निकै रमाइलो भएको छ, पर्यटकको हिसाबले पनि निकै रमाइलो ठाउँ रहेछ यो। यो फोटो वाकले यस क्षेत्रलाई अलिकति प्रमोट गर्नेछ भन्ने आशा गरेको छु मैले।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुर्गा पौडेल, फोटो पत्रकार सङ्घ कास्कीको अध्यक्ष। ल कृष्णजी के छ तपाईँको, के छ राय भन्नु त, आजको यात्रा कस्तो भयो?
एकदम अविस्मरणीय छ, धेरै रमाइलो भइरहेछ। अलिअलि थकाइ पनि लाग्छ, पसिना आएको छ, तर त्यो थकान चाहिँ यहाँको सुन्दरताले चाहिँ त्यो थकान सबै मेटिएको छ। त्यो कुनै थकानको चाहिँ अनुभूति भएको छैन।
ल हाम्रो फडिने सर के छ तपाईँको भन्नु त, केही छ?
मेरो विशेष के छैन, धेरै साथीहरूको आइसक्यो। यो यात्रा चाहिँ अलिक चाहिँ अविस्मरणीय टाइपकै रह्यो। यो गाउँले जनजीवन हेर्दै त्यसपछि अलिअलि सहर पनि पसिसकेको गाउँ कस्तो हुँदो रहेछ भन्ने अनुभूति गर्दै गर्दै आइयो। कोही कोही खाली घर, कोही नयाँ खालका घर,
गुड।
गाउँमा सहर पसेछ होइन,
अनि अलिअलि आग लागि पनि देखेको ऊ पनि देख्न पाइयो।
जङ्गलहरूमा आगो लागेको कारणले गर्दाखेरि केही अझै पनि हरियाली हुनुपर्ने यो साउन महिना होइन, अझै पनि उजाड उजाडै छ होइन, हो पक्कै पनि देखिरहेका छौँ।
त्यो देख्दाखेरि त्यहाँभित्रका यसले के भयो भन्ने चाहिँ लागिरह्यो जीवजन्तुको।
ए हस् धन्यवाद। उहाँ चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ र हामी देखिरहेका छौँ। के छ योगेन सर, कस्तो भइरहेछ?
एकदम ठिक छ दाइ, एकदम राम्रो भइरहेछ।
ल हाम्रो विजय सर के छ, विजय भाइ?
दाइ एकदम ठिकठाक छ, रमाइलो लाग्यो। अग्रज दाईहरूसँग पनि यसरी हिँडेर जुन बेला अब साथीहरूसँग हिँडिन्थेँ, आज दाईहरूसँग हिँड्न पाइयो, राम्रो लाग्यो होइन। अब यो ठाउँ चाहिँ नयाँ, मेरो लागि नयाँ ठाउँ भयो। बजारबाट पनि नजिकैको दूरीमा। अब सुरुमा त स्कुटरमा आउनु लाग्थ्यौँ हामी, पछि बसन्त दाई र म नि हिँड्दै आउँदाखेरि बसन्त दाई त दौडेरै आउनुभयो, हिँड्दै घुम्दै आउँदाखेरि विशेष गरी राम दाई, योगेन दाइले चाहिँ बाटोमा हामीले अब जमुना भन्छौँ त्यो खुवाउनु भयो, काँक्रो खुवाउनु भयो, त्यसले चाहिँ अझै यो हिँडाइलाई अझ रमाइलो बनाइदियो। फोटो वाक राखेकोमा एनपिजेएफलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। तपाईँको भनिदिनुहोस् न कस्तो भइरहेछ आजको अनुभव बताइदिनु।
हाम्रो चाहिँ अहिले यो ठाउँमा त पहिला पनि म आएको थिएँ, तर पहिलाभन्दा अहिले धेरै नै चेन्ज भएको रहेछ।
के के चेन्ज भएर चाहिँ पहिला?
अहिले चाहिँ यस्तो अब यो रेलिङहरू हालेको, धेरै रिसोर्टहरू चाहिँ धेरै खुलेको होइन।
अलिकति सेफ्टी रहेछ होइन?
अब सबैभन्दा कुरा चाहिँ अहिले यो मौसम, यो बारिसको मौसम भनौँ न होइन, मनसुनको मौसममा चाहिँ सब हरियाली, यता आउँदा पनि कस्तो आनन्द देखिने सिनहरू। र हामीले यो खिचेको फोटोहरू जब सोसियल मिडिया मार्फत हामीले राख्छौँ, त्यसपछि मलाई लाग्छ यहाँ यो पक्कै पनि यहाँको
थप प्रवर्धन हुने छ होइन?
पर्यटकहरू अलिकति बढ्ने नै छन्, पक्कै बढ्ने छन्।
पर्यटकहरू अझ आगमन बढ्ने छ होइन त?
र हामीलाई पनि एकदम आनन्द लागिरहेको छ यो प्रकृतिमा रमाउन पाउँदा। अहिले यो फोटो वाक जुन कार्यक्रम गरिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। अब देख्न सक्छौँ हामी अब ढिकीडाँडा नजिकै आइसकेका छौँ। यो क्षेत्रबाट हामी देखाइरहेका छौँ निकै हरियो र यही फणिन्द्रजीले भने जस्तै वन जङ्गलमा हिउँदको समयमा धेरै आगो लागि भएको कारणले गर्दा केही ठाउँमा उजाड छ। हामी ढिकी डाँडामा आइपुगेका छौँ। यहाँ पिङदेखि रमाइलो गर्नको लागि र यहाँ चाहिँ गार्डनिङहरू, टावर जस्तै यो रेस्टुरेन्ट देख्न सक्छौँ। पोखराको क्षेत्र बजार, अरमलाको बजार हामी देख्न सक्छौँ है। यहाँबाट